मन्टा भाँती मार्ग भगवानको मार्ग मागन्धीहरूले भनेछन्, तर भगवानले पनि त्यसलाई मान्यता दिनुभएको छ। कस्तो मन्टा भाँती मार्ग हो त भन्दाखेरि जस्तै तपाईँ हामीमा आँखा, कान, नाक, जिब्रो, शरीर, मन छ द्वार छन्। आँखा, कान, नाक, जिब्रो, शरीर, मन छ द्वार छन्। यिनी छ द्वारमा छ प्रकारका आरमण ठोकिन्छन्। आँखामा रूप आरमण, कानमा शब्द आरमण, नाकमा गन्ध आरमण, जिब्रोमा रस आरमण, कायमा फटुवा आरमण, मनमा धम्म आरमण। आरमण ठोके अनुसारले मन उत्पत्ति हुन्छ। आँखामा रूप आरमण ठोकेर देख्ने मन, कानमा शब्द आरमण ठोकेर सुन्ने मन, नाकमा गन्ध आरमण ठोकेर गन्ध जान्ने मन, जिब्रोमा रस आरमण ठोकेर रस विज्ञान, कायमा पर्व आरमण ठोकेर काय विज्ञान, दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्सका हान्ने अनेक प्रकारको, मनमा धम्म आरमण ठोकेर सोचाइ मनहरू भन्दा यिनी आरमण छ प्रकारका निरन्तर यिनी छ द्वारमा ठोकिरहेका हुन्छन्। ठोके अनुसारले यिनमा देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, काय विज्ञान, काय मन, सोचाइ मनहरू तपाईँ हामीमा हमेसा भइरहेका हुन्छन्। अनि देख्दाखेरि आँखामा रूप ठोकियो, देखियो। देख्दाखेरि त रूप परमार्थलाई मात्रै जानेको हो, ठोकिन पनि रूप परमार्थ ठोकिएको हो। अहिले चाहिँ म अलिकति विपश्यनापट्टि ढल्केर गएको छु। अहिलेको चाहिँ ध्यान साधना गरेका व्यक्तिहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ, अरूलाई अलि प्रयास गर्नुपर्छ होला। आँखामा ठोकिने भनेको रूप परमार्थ मात्रै हो, रूप प्रज्ञप्ति ठोकिँदैन। जब ठोकियो देख्ने मन आँखामा उत्पत्ति भयो। आँखामा उत्पत्ति भएको देख्ने मन हो, तर उत्पत्ति हुने बित्तिकै देख्ने मन बिग्रियो। बिग्रिने बित्तिकै यता जानेको मन फेरि मनमा उत्पत्ति भयो। त्यसलाई केलाई जान्नु त भन्दा अघि देख्ने मन उत्पत्ति भयो, त्यो बिग्रियो। बिग्रिने बित्तिकै अघिको देख्ने मन चाहिँ धम्म आरमणमा परिणत भएर गयो। अनि त्यो धम्म आरमणलाई मनायतनले लियो। अनि यो मनले त्यसलाई फेरि त्यतापट्टि ढल्केर चिन्तन मनन गरिदियो। त्यतापट्टि ढल्केर मनन गरिदिँदाखेरि जुन देख्ने त देख्ने बित्तिकै बिग्रियो। अब यो मनले फेरि त्यता ढल्केर मनन गरिदिँदाखेरि उसले आकार रूपलाई मनन गरिदियो, प्रज्ञप्तिलाई। प्रज्ञप्तिलाई मनन गरिदिँदाखेरि मान्छे, फलानु फलानी, स्त्री पुरुष, सत्व प्राणी, यो मनले लियो। आँखामा कुनै मान्छे, सत्व, प्राणी, स्त्री पुरुष ठोकिएको होइन, रूप आरमण मात्रै ठोकिएको थियो। देख्नेले पनि आरमण ठोकिएको हुँदाखेरि रूप आरमणमा देख्ने खण्ड मात्रै भएको हो, तर देख्ने खण्ड देख्ने बित्तिकै बिग्रिसक्यो, पछिबाट उत्पत्ति भएकाले त त्यो बिग्रेको झलकलाई मात्रै, छायालाई मात्रै, त्यसको लक्षणलाई मात्रै यसले जानेको, तर त्यो लक्षणबाट आकार खडा गरेर हेर्थ्यो, आकार खडा गरेर हेर्थ्यो, त्यता ढल्क्यो। ढल्किँदाखेरि अब यसले के गर्छ, राम्रो लाग्यो भनेर पनि लिन्छ, हेर्दाखेरि राम्रो पनि लिन्छ, नराम्रो पनि लिन्छ, राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम पनि लिन्छ।
राम्रो भन्दाखेरि राम्रो लियो भने राम्रोका पछि मन पर्यो भन्ने आउँछ। राम्रोका पछि मन पर्यो, मन पर्यो भनेको त लोभ हो, तण्हा हो। अघि अकृत्य ऋषिले लोभलाई निभाउनु इन्द्रसँग वरदान त मागेका हुन्, तर त्यो लोभ त राम्रो भन्ने शब्द आइसकेको हुन्छ। अनि भगवानको मार्ग चाहिँ त्यो राम्रो भन्ने बित्तिकै त्यहीँनिरबाट भागिदिने, मनटा झाँगेर जान नदिने मार्ग हो। राम्रोमै भागिदिने, भागिदिएपछि अब मन पऱ्यो भनेर फेरि तन्केर आउन पायो त पाएन। बुझ्नुभयो नि? राम्रो भन्ने बित्तिकै त्यहीँ भागिदिने, मन परोमा नजाने। मन परो भन्ने बित्तिकै तण्हा आइगयो। तण्हा आउने बित्तिकै त्यतिमै अडिन्न, उपादान तानिन्छ। तान्यो भने अझै हेरौँ, अझै हेरौँ, अझै त्यसलाई मसिनै गरी हेरौँ, उपादान भइसक्यो। उपादानबाट कर्म हुन्छ, तण्हा, उपादान, कर्म, अनि त्यही कर्मले फेरि अर्को जन्म खडा गर्छ। हो, यो चाहिँ दुःखको कारण हो, तण्हा, उपादान, कर्म। सम्पूर्ण दुःखको कारण यही क्लेश हो। तण्हा, तण्हाबाट उपादान, उपादानबाट कर्म हुन्छ। कर्ममा अब कुशल कर्म, अकुशल कर्म, कुशलले कुशलको फल, अकुशलले अकुशलको फल, फेरि त्यसको विपाक दिने हो। त्यसो हुँदा फेरि अर्को जन्मको कारण तण्हाबाट सुरु भएर आउँछ। भगवानको मार्ग चाहिँ तण्हा आउन नपाउँदै भाँचिदिने मार्ग। अरे मन्टा लाग्नै नदिने, पिटिक्क भाँचिदिहाल्यो। मन्टा भाँच्ने मार्ग भनेको बुझ्नुभयो? जस्तै अहिले जति ठोकिएको छ, कानमा शब्द मात्रै ठोकिन्छ, शब्द मात्रै ठोकिन्छ, सुनेको मन कानमा उत्पत्ति हुन्छ। कानमा उत्पत्ति भयो भन्ने बित्तिकै बिग्रिसकेको पनि छ। अहिले मैले 1 2 3 4 5 6 7 8 9 10 भन्यो भने पनि 1 भन्दाखेरि बिग्रियो, 2 अर्कोले सुन्यो, सुन्ने बित्तिकै बिग्रियो, 3 भन्दाखेरि अर्कोले सुन्यो। जति छिटो शब्द भए पनि उति छिटो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै भइरहेको छ। तर ऊ त त्यति छिटो बिग्रिने क्रम छ, उसको त काम बन्यो, सुन्यो, बिग्रियो, सकियो त्यसको काम। काम चाहिँ बढाउने चाहिँ केले हो भन्दा यो मनले। सुन्यो, सुन्ने बित्तिकै सुनेको खण्ड त बिग्रियो, अब सुन्ने खण्ड छैन, तर त्यो बिग्रे तापनि त्यसको झलकलाई यो मनले लिएको हुन्छ, झलकलाई लिएको हुन्छ। जस्तै कि एउटा उदाहरण, पहिला पहिला जङ्गलका बिहारमा जङ्गलका बिहारमा आचरण गर्ने भन्तेजीहरू आचरण गरेको बेलामा राति आँगनमा हात्ती आएर रातभरि बिहारमा बासा बसेर बिहान 4 बजेतिर उठेर गए। हात्ती कहाँ चाहिँ आयो। अनि बिहान भन्तेजीहरू उठेर यसो आँगनतिर निस्किँदाखेरि राति हात्ती आएको रहेछ भन्ने उहाँहरूले मेसो पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनुहुन्छ नि त। किनकि अब हात्ती आएको हुँदाखेरि हात्तीका पाइलाका छापहरू पनि छन्, हात्ती सुतेको ठाउँ छ, धुलो खेलेको ठाउँ छ, अनि हात्ती गएका हात्तीका पाइलाहरू देखिन्छन्। अनि हात्तीका पाइला देखेर अनि त्यो पाइलाबाट भन्तेहरूले अनुमान लाउनुभयो हात्ती आएका रहेछन्। अब ठुला हात्तीका ठुलै पाइला, साना अलिकति बच्चाहरूका साना पाइला। अनि त्यो देखेर ठुला हात्ती कति, साना हात्ती कति आएका रहेछन् भन्ने अनुमान लाउनु भयो कि लाउनु भएन? लाउनु भयो नि। हात्ती देखेर हो त, हात्तीका पाइला देखेर। त्यस्तै यो मनले सुनेर जानेको चाहिँ होइन, सुन्यो बिग्रियो, सुन्ने बित्तिकै सुन्ने खण्ड त बिग्रियो, तर त्यसको जो पाइला स्वरूपको झलक यो मनले लिएको हुन्छ।
किन ऊ धम्म आरम्भण भएर यो मनमा स्पर्श भएको छ नि त। अनि त्यो धम्म आरम्भण भएर स्पर्श भएर अब यो मनले कल्पना गरिदियो, कल्पना गरिदियो। अहिले यहाँ शब्द कानमा ठोक्यो, सुनेको मन उत्पत्ति भयो, विनाश भयो। अहिले अब तपाईँ हामी रात दिन सँगै बसिरहने व्यक्ति, चिनिराखेको जानिराखेको व्यक्ति आफू घरभित्र बसेको छ, बाहिर कुरा गर्दै आए भनेदेखि बाहिर बोलेको सुन्दाखेरि फलाना हुन् भनेर चिन्नुहुन्छ कि चिनिन्न? सधैँ सुनिराखेको बोली चिनिन्छ कि चिनिन्न? चिनिन्छ। तर कानमा त ठोकेको शब्द मात्रै हो, कानले चिन्न सक्दैन। कानमा त शब्द ठोक्यो, सुनेको मन उत्पत्ति भयो, बिग्रियो। बिग्रेर त्यसको त्यो धम्म आरम्भणलाई मनले लिन्छ र अनि सुनेको, पहिला सुनेको आवाज संज्ञाले त्यसलाई काम गरिदिन्छ, संज्ञाले सम्झिदिन्छ र अनि अब फल्नाको आवाज हो, फलानो व्यक्तिमा भयो। भगवानको मन्दा भाग्दिने मार्ग भनेको चाहिँ व्यक्तिमा जाने होइन। सुन्ने उत्पत्ति भयो त्यही बिग्रियो, जानेको उत्पत्ति भयो जानेकै ठाउँमा बिग्रियो। भनेपछि जहाँ उत्पत्ति भएको छ त्यही विनाश भइरहेको छ। यो खण्ड पनि उत्पत्ति भएकै ठाउँमा विनाश भइरहेको छ भनेर त्यसलाई जानिदिने हो। जानिदिने बित्तिकै त्यसमा तण्हा, उपादान, कर्म यिनी आउँदैनन्। मुन्टा भाँच्यो, के भयो? मुन्टा भाँच्यो, अब झाँगेर जान पाउँदैन। यदि अनित्य हेरिएन, ए फल्नु आएछ, यदि आएर आफूलाई देखेको छैन, आफ्ना नराम्रा कुरा आफ्ना हुँदा नहुँदा कुरा गरिरहेको सुन्यो भने अब आफू त सुनिराखेछ, उसले आफूलाई नहुँदो भनिरहेछ, निन्दा गरिरहेछ, उडाइरहेको छ भने सुन्ने व्यक्ति आनन्द मानेर सुन्छन्, सुन्दैछन्, भित्रभित्र के हुन्छ? रिस उठ्यो। के भयो? रिस उठ्यो। दोष, शोक, परिदेव, दुःख, दोमनस चक्र घुम्यो हो। तर जुन सुन्ने त यहाँ सुन्ने खण्ड उत्पत्ति भयो, विनाश भयो, ऊ त बिग्रिसक्यो। सुनेको खण्ड बिग्रिसक्यो। अहिले यो मनले सुनेको हो त, सुनेको त कानमा उत्पत्ति भएकाले जुन सुनेको चाहिँ बिग्रिसक्यो। यताको यो मन त्यसलाई त्यही धम्म आरम्भलाई निरन्तर सम्झिन्छ, मनन गर्दा गर्दै अनि रिस पनि भएर आयो। रिस भयो भन्ने बित्तिकै समुदय सत्यमा आइसक्यो। समुदय सत्य आयो भने अब रिसमा पनि तानियो, म बाहिर निस्केर भन्छु, मैले उठाउने पनि बनायो, कर्मसम्म पुर्याइसक्यो, द्वेषबाट पनि कर्ममा पुर्याइसक्यो। बुझ्नुभयो नि? जब यसरी कर्ममा पुर्याइदियो त्यही अब अर्को जन्मको कारण भइदियो। त्यसो हुँदा भगवान्ले कानमा सुन्ने मन उत्पत्ति भयो, बिग्रियो। मनमा जान्ने मन उत्पत्ति भयो, त्यही बिग्रियो। त्यो बिग्रेकालाई ज्ञानले बसेर ज्ञानले हेरिदिइराखेको काम अब ज्ञानले बिग्रियो, अनित्य हो, अनित्य जानिदिइराखेको बेलामा मलाई यसो भन्यो भन्ने पनि छ त छैन, रिस उठ्यो भन्ने पनि छैन, मुन्टा भाँचिदियो। बुझ्नुभयो नि? आँखाबाट पनि लोभ दोष मोह नआउनको लागि देख्ने खण्डलाई पनि अनित्य जान्दिने, जान्ने खण्डलाई पनि अनित्य जान्दिने, ज्ञानले अनित्यलाई जानिदिइराख्ने हो भने त्यो मुन्टा भाँचिदिइराखेको हो। तपाईँ हामीमा लोभ दोष मोह यिनी क्लेशहरू आँखा, कान, नाक, जिब्रो, शरीर, मन छ द्वारबाट आउँछ। आँखाबाट पनि आउँछ, देख्नको कारणले राम्रो लाग्यो भने मन पर्यो, मन परेबाट तानियो, तानियोबाट कर्म भयो, अनि तण्हा उपादान कर्मले हामी त्यही काम गर्दै गयो भने कर्मका बिउहरू बन्दै गयो, ती कर्ममा कुशल हुन्छ अकुशल हुन्छ, अनि कर्म भएपछि फेरि अर्को जन्म जाति। यो दुःख बल्ल बल्ल मरियो, फेरि अर्को दुःख त सुरु भइगयो। यिनले चाहिँ दुःखमा दुःख जोडिरहेका हुन्छन्।
यो दुःखबाट अर्को दुःख जोडिरहेको हुन्छ। अहिले पनि माताको गर्भवासदेखिबाट नै दुःख सुरु भएको, जाति दुःख, जरा दुःख, व्याधि दुःख। यही जरा व्याधिको बिचमा कति माया भएकासँग बिछोड भएर बस्नु दुःख, माया नभएको व्यक्तिसँग घरिघरि भेट हुनु बोलिराख्न पर्ने दुःख। अब यो मनले त धेरै इच्छा गर्छ, इच्छा अनुसार पुरा नहुनु पनि दुःख। र यसमा अनेक प्रकारका जरा व्याधिको सामना गर्दै जाने दुःख। अनि यो भवमा तानिँदा तानिँदै मर्ने इच्छा नभई नभई मर्न पर्ने पनि दुःख। अब मरेपछि त्यो दुःख सकियो त भन्दा फेरि अर्को जन्म दुःखको सुरु भइगयो। यो जन्म सकिने बित्तिकै अर्को सुरु गरिदिने यो क्लेश हो। तण्हा उपादान कर्म हो। त्यसमा जरो चाहिँ तण्हा भइदियो। तण्हा भनेको लोभ। त्यही भएर भगवान्ले मैले त्यो लोभ नआउनको लागि पहिले मनटा भागिदिन्छु, तिम्रो लागि के नोक्सान हो, मैले यसो गर्नाले तिमीलाई केही हानि छ त भन्दा छैन। आँखाबाट पनि राम्रो लागे लोभ आउँछ, राम्रो लागेन मन परेन भने द्वेष आउँछ। राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम स्तरकोमा लोभ पनि आउँदैन दोष पनि आउँदैन। तर यसको यो अनित्यतालाई उसले जान्दैन। अनित्यबाट यहाँ फेरि यो मनले त्यसलाई रूप आकारको रूपमा खडा गरेर हेरेको पनि जान्दैन, नजानेको हुँदा मोह आएको हुन्छ। भन्दा एउटा देख्नको कारणबाट लोभ पनि आउन सक्छ, दोष पनि आउन सक्छ, मोह पनि आउन सक्छ। कान सुन्नको कारणले कसैले आफूलाई राम्रो बोल्दै राम्रो प्रशंसा गरेको त सबैलाई मनपर्छ होला, प्रशंसा त सबैलाई मनपर्छ, निन्दा चाहिँ कसैलाई पनि मन पर्दैन। भन्दाखेरि यो कान सुन्नको कारणबाट पनि लोभ पनि आउँछ, दोष पनि आउँछ, मोह पनि आउँछ। गन्धको कारणबाट पनि लोभ दोष मोह आउँछ, स्वादको कारणबाट पनि लोभ दोष मोह आउँछ, कायको कारणबाट पनि लोभ दोष मोह आउँछ, मनको कारणबाट। यिनी छ द्वारबाट आउँछन्। त्यसो हुँदा यो छ द्वारमा जति जति उत्पत्ति हुन्छ, उत्पत्ति भएकालाई ज्ञानले हेरिदिनु मेरो मार्ग हो। यसबाट झाँगेर जान नदिने। तण्हा, उपादान, कर्म यिनी लहरा नतानिनको लागि भागिदिने मार्ग मेरो मार्ग हो। मैले पनि यही अपनाएर भाग्दैको, मेरा अनुयायीलाई पनि यही सिकाउँछु। तिम्रो के नोक्सान भयो? मेरो त नोक्सान भएको छैन, तर मलाई मन पर्दैन। अझै पनि आफ्नो जिद्दी छोड्दैन। भगवान्ले हे मागन्देय ब्राह्मण, एउटा व्यक्तिमा कोढीको बिमार छ। कोढीको बिमार भन्ने जान्नुहुन्छ? हात हुँदी सबै शरीरभरि घाउ खटिरा हुने। यो कोढको बिमार भएको व्यक्ति सारा शरीरभरि भयो, वैद्यहरू पनि राम्रा वैद्यहरू पाएको छैन उसले। अनि त्यो व्यक्तिले के गर्छ भने अब जताततै हावामा निस्किँदाखेरि सबै ती किराहरू जागेर आउँछन्। जति चिसो भयो त्यति किराहरू जागेर आउँछन् र यहाँ टोक्न थाल्छन्, खेल्न थाल्दाखेरि अनि चिलाउँछ, दुख्छ, सिक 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 हुन्छ। अनि चिलाउँदाखेरि खपि नसक्नुहुन्छ र कनाउन पुग्छ। अनि कनाउँदा कनाउँदै घाउ हुन्छ, कनाउँदा कनाउँदै घाउ हुन्छ, घाउबाट फेरि बिलिन्छ, पाक्छ, फेरि अर्को ठाउँमा कनाउँदा घाउ हुन्छ। अनि अरूले भन्छ ए कनाउन हुन्न, घाउ हुन्छ। अब ऊ बाहिर निस्क्यो, चिसो हावामा आउने बित्तिकै किरा जाग्छ। अनि किरा नजाग्नको लागि उसलाई चाहिँ अगाडि आगो राख्यो, आगाको छेउमा बस। अनि आगाको छेउमा बस्दाखेरि आगाको तातो राप दिँदाखेरि त्यो तातोले गर्दाखेरि किरा लाट्टे रहेछ। तातोले गर्दा किरा लाट्टे अनि चानो माने नचलिकन बसे किरा, किरा नचलिकन बस्दाखेरि काहीँ चिलाउने ओर्ने हुन्न। अनि यसो अलिकति चिसो हावामा जाने बित्तिकै फेरि किरा चल्न थाल्छन्, उसलाई चिलाउँछ अनि आगो छोड्न सक्दैन। कतिखेर पनि ऊ आगाको छेउमा बसिरहनै पर्यो। आगाको छेउमा नबस्ने भने उसलाई किराले टोक्न थालिहाल्छन्, सताइहाल्छ। अनि एक दिन त एउटा वैद्य आए। वैद्य आएर यसो हेरे, एहे यो बिमारको औषधि त मसित छ नि, यो बिमारको औषधि मसित छ, नियमित रूपमा सेवन गर्नु महिना दिन जति यो रोग सन्चो हुन्छ भनेर उहाँले तीन प्रकारका दबाई दिनुभयो। तीन प्रकारका दबाई दिनुभयो। हो, यी दबाई चाहिँ दिनको 3 ट्याम दुधमा मिलाएर यसलाई घोटेर अनि दुधमा मिलाएर खाने। त्यसरी खाएको त उसलाई सबै सन्चो भयो। सन्चो भयो। अनि सन्चो भएको व्यक्ति अब त जहीँ पनि जान सक्ने भयो, अब त उसलाई आगो चाहिएन। सन्चो भएको व्यक्तिलाई लौ पहिलाको चाहिँ आगोमा बस भन्ने मान्छ? मान्दैन नि त, उसलाई आगो चाहिँदैन। अब आगो भन्ने बित्तिकै ऊ पर भाग्न थाल्यो। पहिला पो किराले टोकेर आगो चाहिएको थियो, अब त आगो चाहिँदैन। अनि त्यस्तै कोरका बिमार भएका व्यक्ति अरू अरूलाई देखे, एहे मलाई गुरुजीले दिएको दबाई छ नि, दबाई मैले जानेछु, ल आउनुहोस्, तपाईँहरूले नियमित रूपमा सेवन गर्नुभयो भने सबैलाई सन्चो हुन्छ। अब ती कोरको बिमार, कोडीको बिमार भएका व्यक्ति सबै आगो छोड्न सक्दैन, सबै आगोको धुनी लगाएका छन्, आगोको तातो लिएर बसेका छन्। त्यो आगाको रातले तातो दिँदाखेरि ती किराहरू चल्दैनन्, सन्च भएको छ, उसलाई आनन्द मानेको हुन्छ, तर बाहिर निस्किन चाहिँ हुँदैन। अनि ए मसँग दबाई छ, यो दबाई सेवन गर्नु सन्चो हुन्छ भनेर मलाई पनि पहिला यस्तै बिमार थियो, सन्चो भयो म भन्दाखेरि तिनी कोडीको बिमार भएका व्यक्तिले चाहिएन दबाई, सन्चो भयो भने कहाँ आगो ताप्न पाइन्छ र, आगो ताप्न कति आनन्द आएको छ यदि भन्छन् भने ती व्यक्तिलाई ज्ञानी भन्ने कि मूर्ख भन्ने? दबाई भई भई पनि उसलाई सन्चो चाहिएन, बरु आगै तापेर भए पनि बस्छु, आगो ताप्न कति आनन्द आएको छ भन्छन् भने हे मागन्धीय, तिनलाई ज्ञानी भन्छौ कि मूर्ख? ती त मूर्ख हो नि, तिमी पनि त्यस्तै भएका छौ अरे। म दबाई लिएर आएको छु। कोरको बिमार भएको व्यक्ति भनेको पृथकजन व्यक्ति हो। कोडीको बिमार भएको व्यक्ति सम्पूर्ण मिथ्या दृष्टि विचिकित्सादेखिबाट लिएर काम क्रोध लोभ मोह माया क्लेश धेरै भएको व्यक्तिलाई पृथकजन भनिन्छ। र पृथकजन व्यक्ति कोरको बिमारी व्यक्ति। अनि आगो भनेको के हो त भन्दा छोरा छोरी नाति नातिना धन सम्पत्ति त्यो चाहिँ आगो हो। त्यो बिमार छ भने त आगो छोड्न सक्दैन। यदि घरबाट एकैछिन एक दिनलाई कतै गयो भने पनि फोन गरेर के छ कसो छ खोजिहाल्छन्। मन त तान्नेको तान्ने, मन त के भएको के भयो अरे, तान्नेको तान्ने। र त्यो आगो किन छोड्न सक्दैनन् भन्दा किराले टोक्छ। किरा भनेको चाहिँ क्लेश। किरा भनेको चाहिँ के हो? क्लेशले तानिएको तानिए छ। अझै यति गराउँछु, अझै यति गराउनु पाए यसो गर्छु र उसो गर्छु, उमेर ढल्किसक्यो, दिन प्रतिदिन मर्ने दिन नजिक आइसक्यो, मृत्यु पश्चातको गतिको टुङ्गो भएको छैन, त्यतापट्टि ध्यानै छैन। अझै यति गरौँला, के गरौँला, कसो गरौँला, छोराछोरीलाई हुर्काउने, पढाउने, बढाउने, अनि तिनलाई ज्ञानी बनाउने, नाति नातिना बिहादान गर्दा नाति नातिना खेलाउने, उँधौली मायातिर तानिएको तानिए छोड्न नसक्ने व्यक्ति चाहिँ बिरामी व्यक्ति अरे, कोढीको बिमार भएका व्यक्ति। दबाई लिएर आउने चाहिँ, दबाई लिएर आउने वैद्य चाहिँ भगवान। तीन प्रकारका दबाई दिनुहुन्छ अरे। एउटा अनित्यको दबाई, एउटा दुःखको दबाई, एउटा अनात्माको दबाई। यिनी दबाईलाई नियमित रूपमा पालना गरेदेखि त्यो कोढीको बिमार सबै सन्चो हुन्छ। सन्चो भएपछि त उसलाई अब छोराछोरी चाहिएन, नाति नातिना चाहिएन, उँधौली माया अब त्यो मायाबाट अलग हुँदै गयो। धन सम्पत्ति चाहिएन, के गरौँला र कसो गरौँला चाहिएन। अब ती व्यक्ति आगो नचाहिकन त्यसै सन्चो भएका हुन्छन्। र बिमार छौन्जेल त आगो तापेर सन्चो मानेका हुन्छन्। हे मागन्धीय, तिमी आगो छोड्न नसकिकन त्यसलाई सन्चो भनेर आनन्द मानिरहेका छौ। वास्तवमा तिमीलाई ती किराले टोकिरहेका छन् र आगोमा तिमी सन्चो मानेका छौ। तिम्रो यो निर्वाण होइन। भगवानले सम्पूर्ण यो रोग सन्चो भएर जाने, त्यसलाई भनेको आरोग्य परमलाभ हो। भगवानले मागन्धीय ब्राह्मणलाई धेरै प्रकारले सम्झाउनुहुन्छ, तर कोही त अब बुझी बुझी पनि बुझ पचाउने स्वभावका हुन्छन् नि त। उनले आफ्नो परिवार, आफ्नो धन सम्पत्ति रात दिन त्यसैमै तानिएका छन्, त्यसैमै मेरो छ, यस्तो छ, म मेरो भनेर त्यसमै रमाइरहेका छन्। त्यही भएर भगवानले यो कोरको बिमार सन्चो हुनको लागि आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी छ द्वारमा आँखामा पनि देख्ने देख्दै बिग्रिँदै अनित्य भइरहेको छ, कानमा पनि शब्द ठोकिन्छ सुन्दै बिग्रिँदै अनित्य भइरहेछ, नाकमा पनि, जिब्रोमा पनि, कायामा पनि, मनमा पनि सबै अनित्य मात्र छ। अनित्य मात्र छ, जस्तो छ त्यस्तैलाई देख। भगवानले केही बनाएर हेर्न पनि पर्दैन, जस्तो छ त्यसलाई देख, त्यसको यथार्थ देख्यो भने यथाभूत ज्ञान भइगयो। यथाभूत ज्ञान भयो भने अब रोग सन्चो हुनको लागि मेसो लाग्यो। त्यसरी आचरण गर भन्दा पनि उनी मान्दैनन्। उदाहरण त राम्रो हो, तर यतिले न त मलाई चित्त बुझ्दो भएन। भगवानले धेरै प्रकारका उदाहरण त दिनुहुन्छ मागन्धीहरूलाई, जस्तै एउटा घोडालाई आफूले काम अराइन्छ, काम अराएर हरियो घाँस खान दिए ऊ चित्त बुझाउँछ। जब यो जाडो महिनाको समयमा हरियो जति सबै सुक्दै जान्छ अनि खिलाउने चिज कमजोर हुन्छ, पराल खिलाउन पर्यो, पराल हेर्दै उसलाई खाने इच्छा हुन्न, पराल खान सक्दैन, उसलाई खिलाउने पनि त्यही मात्रै छ। उसलाई सधैँ हरियो घाँस खाने बानी भएको, पराल खान सक्दैन। अब त्यसका आँखामा हरियो देख्ने बनाइदिएर, हरियो चस्मा लगाइदिएर त्यो घोडालाई देखाइदिने भने उसले हरियो घाँस सम्झिन्छ, पराल पनि खान्छ। र यसै गरी एक व्यक्ति जन्मै अन्धो छ, जन्मै आँखा देख्दैन, जन्मै आँखा नदेख्ने अन्धो व्यक्तिले अब यो राम्रो यो नराम्रो भन्ने उसलाई केही पनि ज्ञान छैन। यो सेतो रातो हरियो कालो उसले केही पनि जान्दैन। एक दिन त्यो अन्धो व्यक्तिलाई, जब अन्धो व्यक्ति पनि 18-20 वर्षको भयो, तन्देरी भयो, आँखा देख्दैनन्, बिचरालाई अरू चाहिँ बिहे गर्ने इच्छा हुन्छ, अन्धो व्यक्तिलाई कसैले छोरी दिन्नन्, लो को को बिहे गरे भन्दाखेरि उसलाई पनि रहर हुन्छ। एक दिन बाटामा बसेर रुँदै थियो, अनि दुई चारजना गाउँलेहरूले त्यो अन्धो व्यक्तिलाई त्यहाँ फोहोरका थुप्रामा कहिलेदेखि गढेका वस्त्र ल्याएर यो लगाऊ भनेर लगाइदिए। उसका वस्त्र खोलेर सबै फोहोर मुछेका वस्त्रहरू फोहोर सुकेर गनाएको छ, त्यो लुगा लगाइदिए। लगाइदिएर ओहो कति राम्रो देख्यौ, तिमीलाई त कति सुहाएको, यो त यज्ञमा बिहे गर्न बस्ने बेहुलाले लगाउने जस्तो देख्यौ भनेर उसलाई फुरुक्क बनाइदियो। अनि उनीहरूले पनि फुरुक्क बनाइदिए। अनि ऊ खुसी हुँदै गयो, आज म जिन्दगीमा पहिलोचोटि राम्रा लुगा लगाउन पाएँ। तर उसलाई फोहोरका लुगा भन्ने थाहा छैन, किन स्वयं अन्धो छ नि त। अलि पलतिर जाँदाखेरि अर्काले पनि ए उताकाले जिस्काइरहेछन् भनेर, ओहो आज त कहाँ बिहा गर्ने हिँड्ने जस्तो बेहुला जस्ता भएर आएछौ त, यति राम्रा लुगा लगाएर अर्काले पनि भनिदियो। अलि पलतिर गए, अर्काले पनि त्यसै भनिदियो। अब चार पाँचजनाले भनिसक्दाखेरि उसलाई चाहिँ मनमा छाप बस्यो कि यिनी चाहिँ अति राम्रा लुगा रहेछन् भन्ने। अनि पर पुगेर ज्ञानी व्यक्तिसँग भेट भयो। ज्ञानी व्यक्तिसँग भेट हुँदा अनि ती व्यक्तिले यसो हेरे, हो बिचरा अन्धो छ भनेर पनि किन यति साह्रो हेपेका होलान्, यस्तो त गर्न उचित थिएन नि भनेर त्यो अन्धालाई बोलाएर, बाबु तिम्रा लुगा त सम्पूर्ण फोहोर दलिएको छ, मान्छे घिनाउँछन्, तिनी खोल, म अर्का राम्रा नयाँ लुगा तिमीलाई दिन्छु भनेर नयाँ लुगा लिएर आएथे, लौ यिनी लगाऊ भन्दा उसको मनमा भयो सबैले राम्रा भन्छन्, यिनले नराम्रा भने पक्का पनि मेरा राम्रा लुगा यिनले लानलाई हो। जुन राम्रो दिनेको कुरो विश्वास भएन, मैले यिनी खोलेँ भने मेरा लुगा उनले लानलाई हो भनेर तपाईँले त्यसरी आँखा देख्दैन भन्दैमा हेला गर्न पाउनुहुन्न नि। बल्ल बल्ल मलाई यति राम्रा लुगा मिलेछन्, तपाईँले यहीँ पनि खोल अर्का लगा भन्नुहुन्छ, यिनी तपाईँले लान होला नि। होइन बाबु, यिनी सबै फोहोर भएका हुनाले मैले राम्रा लुगा दामी लुगा तिमीलाई दिन्छु भन्दा पनि ऊ मान्दैन भने अब त्यो अन्धो व्यक्तिलाई हे मागन्धिया कस्तो देख्छौ भन्दा त्यो त अन्धो हो नि, अन्धोले केही पनि जान्दैन, केही नजान्दाखेरि अब ऊ गल्ती भ्रममा परेको हुँदाखेरि उसले सम्झाउँदैमा त्यो अन्धो सम्झिन सक्दैन। तिमी पनि त्यस्तै भयो मागन्धिय भगवान्ले, तिमीले अपनाएको मार्ग यो राम्रो भनेर कसैले भन्दै र अरूको भरमा परेर तिमीले यही नै राम्रो मेरो नै राम्रो भनेर बसेका छौ। साँच्चै ज्ञानी व्यक्तिले ए त्यो गल्ती हो है, त्यो लुगा खोल यिनी लगाऊ भनेर राम्रा दिन खोज्दा तिमी अन्धो जस्तै अटेरी गयौ, तिमी पनि त्यस्तै नै हो भनेर भगवान्ले त्यसरी पनि उदाहरण दिनुभयो। त्यसरी उदाहरण दिँदाखेरि पनि उनलाई अलिकति झस्को चाहिँ भयो, साँच्चै नै म त्यस्तो भएँ कि, साँच्चै नै म अझै अन्धो छु कि, मैले अपनाएको मार्ग साँच्चै नै गल्ती पो हो कि, बुद्धले भनेको चाहिँ सही हो कि। उसलाई अलिकति धर्म धर्म शङ्का भएर आयो। जब मान्छे शङ्कामा पर्छ त्यसले खोजी गर्छ, शङ्कामा नपरुन्जेल त जसले जे भन्यो त्यही मान्नेमा पुगेको हुन्छ। शङ्कामा पुग्यो। जस्तै एक ब्राह्मणले गाउँबाट एउटा बाख्रो डोराएर लिएर आए, बाख्रो डोराएर ल्याए, ती मदिरा पार्टीले देखे ती ब्राह्मणलाई। ती मदिरा खाने पार्टीले मदिरा त लिइसके, त्यो मदिरासँग अलिकति मासु पाउने भएदेखि मासु किन्ने पैसा पनि छैन, यी ब्राह्मणलाई फसाऊँ भनेर सल्लाह गरे। अनि ती मदिरावाला एउटा पर बस्यो, एउटा त्यहाँदेखि अलि टाढा त्यसरी बसे। ओहो ब्राह्मणज्यू, यो कुकुर तपाईँले कहाँ डोराएर लिएर हिँड्नुभयो?
एक त ब्राह्मणज्यू, ब्राह्मण जस्ता पवित्र मान्छेले कुत्ता डोराएर हिँड्न त सुहाएन, कुत्ता होइन बाबु, यो बाख्रो हो। आज कहाँदेखि आउनुभयो, तपाईँलाई कसैले केही त खान दिएनन्, कुत्ता र बाख्रो पनि नचिन्ने भए आँखा भन्थ्यो। भन्नको मतलब गाँजा पो खानुभयो कि, भाङ खाएर आँखा झुक्के कि? अनि ब्राह्मणले यसो हेर्नु, होइन बाख्रो हो। अनि गए, अलि पर पुग्दा फेरि अर्काले, ओहो गुरुदेव, हजुर कहाँदेखिबाट यो कुकुर डोराएर हिँड्नुभएको छ त आज? फेरि ब्राह्मण व्यक्ति त्यत्रा गुरुजी भएर कुकुर डोराउनु भएछ। अघिकाले पनि कुकुर भन्थ्यो, यसले पनि कुकुर भन्छ। यसो हेर्छ, होइन यो बाख्रो हो, कसरी तिमीले कुकुर देख्यौ, कि तिम्रो आँखा के भयो? एहे आज गुरुजी फसिनु भएछ, कुकुर र बाख्रो पनि छुट्याउनु भएन, कुत्ता डोराएर हिँड्न भरे त्यो गाउँमा पुग्दा तपाईँलाई के भन्लान्, मलाई पो पिर लाग्यो भन्दै गयो। अलि पर पुग्दा अर्काले पनि त्यसै भन्यो। अनि धेरैले भन्दाखेरि त ती ब्राह्मण शङ्कामा परे, अनि साँच्चै यो कुकुर आज मेरा आँखा नै गडबड भए, उसले पनि त्यही भन्छ, यसले पनि त्यही भन्छ, अर्काले पनि त्यही भन्छ। अब सबैले कुकुर भन्छन्, मैले एक्लै बाख्रो भनेर त भएन नि, धेरैजनाका त गल्ती हुन्न, गल्ती भए मेरै आँखा गल्ती हो, यो कुकुर नै हो मनमा। अनि त्यही पनि डोराएर लिएर जाँदैछन्। अलि पर अर्काले, ओहो गुरुदेव, यो कुकुर कहाँ डोराउने हो, बरु म डोराइदिन्छु, म पुर्याइदिन्छु तपाईँको घर, छोडिदिनुहोस्, हजुरलाई त लोकले देखे पनि के भन्लान्। अनि त्यहाँबाट उसलाई चाहिँ विश्वास भयो यो कुकुर नै हो भने। अनि बाबु ब्राह्मणले कुकुर डोराएर ल्यायो भनेर कसैलाई नभन्नु ल, ल यो कुकुरलाई तिमीले नै टुङ्गामा लगाइदेऊ, म जान्छु भनेर छोडेर गयो। अनि रहेका ती मदिरावालालाई त्यो बाख्रो खान भयो। त्यसो हुँदा हे मागन्धीय ब्राह्मण, उसले पनि कुकुर भन्यो, अर्काले पनि भन्यो, धेरैले भन्दाखेरि उसको सही रूपमा जानिराखेको पनि भ्रममा परेर बाख्रोलाई कुकुर नै सम्झिन पुग्यो। त्यसो हुँदा तिमी पनि धेरैले राम्रो भने भन्दैमा भ्रममा परेर नफस्यौ, नफस्यौ। यदि त्यो अघिको अन्धो व्यक्तिलाई ती ब्राह्मणले यिनी लुगा फोहोरले भरिएका लुगा खोलिदेऊ, अर्का म दिन्छु भन्दा उसले छोड्न मानेन। यदि त्यो बालकलाई, त्यो मान्छेलाई आँखा यदि दिने हो भने, यदि उसका आँखा हेर्न सक्ने आँखा भइदियो भने त्यो लुगा खोल भन्न पर्छ होला सोध्नुभयो। त्यो फोहोरै फोहोर देख्दा आफै खोलेर फ्याँकिहाल्छ नि। यदि उसलाई चाहिँ त्यो लुगाबाट अर्का लुगा, नयाँ लुगा लगाउनको लागि अब आँखा नै दिनपर्छ। आँखा नदिउन्जेल त ऊ अन्धकारमा बसेको हुँदा यही नै राम्रो हो, यही नै सही हो भनेर बसेछ। हे मागन्धीय, तिमीसँग पनि यदि ज्ञानका अलिकति आँखा भएदेखि तिमीले पनि जान्दथ्यौ भन्दा, त्यसो भए हे गौतम, त्यो ज्ञानका आँखा कसरी मिल्छ मलाई त्यति बताइदिनुहोस्। म ज्ञानका आँखाले एकचोटि हेर्छु बल्ल उनको मनमा मैले अपनाएको मार्ग सही हो या गलत हो, मैले आफै यतिखेर म भ्रममा छु, अलमल भएँ। त्यसो त मलाई ज्ञानका आँखा कसरी मिल्छ, मलाई त्यो ज्ञानका आँखा हुने उपाय बताइदिनुहोस् भन्दा भगवान्ले ज्ञानका आँखा हुनको लागि पहिला सज्जनको सङ्गत गर। नम्बर 1 मा सज्जनको सङ्गत गर, सत्पुरुष संसेव अरे राम्रो विपश्यनामा पारङ्गत भएका व्यक्ति, विपश्यना आर्य सत्य राम्रो बुझेका व्यक्ति, जानेका व्यक्तिको सङ्गत गर। सत्य धर्म श्रवण गर। नम्बर 2 मा सत्य धर्म श्रवण गर। नम्बर 3 मा योनिसो मनसिकारो अरे सही सुनेको धर्मलाई आफ्नै ज्ञानबाट मनन गरेर त्यसलाई छर्लङ्ग हेर। यति तिनवटा काम गर्यो भने तिम्रा आँखा खुल्छन् भगवान्ले। अनि त्यहाँबाट त्यसो भए म आजैबाट सङ्गत गर्छु भनेर भगवान्को साथमा रहे, भगवान्सँग धर्म सुने। अनि धर्म मनन गर्दै जाँदाखेरि त मनन गर्दा गर्दै गर्दा गर्दै मागन्धीय ब्राह्मण अरहन्त हुन्छ। त्यस्तो विरोध गर्दै गएका व्यक्ति पनि जब भगवानको सङ्गत पाए, धर्म सुने, सही मनन गरे, अरहन्त भए। अरहन्त हुन सक्ने सम्मको तेजिलो ज्ञान भएका व्यक्ति पनि अरूको भरमा परेर कतिसम्म फसेछन्। अब अरहन्त भए उत्तिखेर भगवानको शासनमा प्रव्रज्या हुन माग गरे, चिवर लगाए। अब छोरा छोरी नाति नातिना सम्पत्ति भन्ने आगो ताप्न जान्छन् होला? जाँदैन नि त, जान्छन् होला? किन? अब उनको रोग सन्चो भयो नि त हो, कोडीको रोग सन्चो भयो, अब आगो ताप्न पर्दैन। सन्चो नहुन्जेल त चाहिन्छ, सन्चो भयो भने चाहिँदैन। अनि सन्चो हुनको लागि यति 6 द्वार हुन्, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यिनी 6 द्वारमा लोभ, दोष, मोह यिनी क्लेश कतिखेर पनि हुन्छ। यिनी क्लेश नहुनको लागि आफू होसियारी भएर, यिनी क्लेश नहुनको लागि होसियारी भएर बस्दिनु। आँखामा रूप ठोकिन्छ, होसियारी भएर त्यसको अनित्य जानिदिइहाल्नु। कानमा शब्द ठोकिन्छ, अनित्य जानिदिइहाल्नु। यसरी अनित्यको दबाई जुन अनित्य भइरहेको छ त्यो बन्ने बित्तिकै नै बिग्रिने भएको हुनाले त्यो दुःख सत्य हो। अनित्य दुःख यस्तो भइदिए हुन्थ्यो आफूले इच्छा गरेर पनि हुँदैन, यस्तो चाहिँ नभइदिए हुन्थ्यो भनेर पनि हुँदैन। अहिले यो रूपमा आफ्नो खटन केही पनि छैन। अब यो रूपमा कसैलाई बुढो हुने इच्छा त छैन, बुढो रूप नभइदिए हुन्थ्यो भनेर पनि हुँदैन, हुन्छ त? यस्तो चाहिँ भइदिए हुन्थ्यो भनेर पनि हुँदैन। आफ्नो अधीनमा केही पनि छैन, रूप पनि आफ्नो अधीनमा छैन, मन पनि आफ्नो अधीनमा छैन। अनात्माको दबाई हो। यिनी दबाई हरदम यिनी 6 द्वारबाट आफूले सेवन गरिरहनु अरे। 6 द्वारमा जे जे उत्पत्ति हुन्छ विनाश भइरहेको छ। यहाँ होस, राम्रो होसले अनि सम्मादिष्टि ज्ञानले त्यसको अनित्य दुःख अनात्मालाई जान्दिने अभ्यास गर्दै जाने हो भने सम्पूर्ण यिनी क्लेश निभेर या रोग सन्चो भएर आगोदेखि अलग्गै भएर बस्न सकिन्छ भन्ने आजको देशनालाई यही नै समाप्त गर्छु।